साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, तर संसार रमाउनेछ। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। परमेश्वरलाई धन्यवाद तथा सम्पूर्ण परमेश्वरका आत्मिक र विश्वासमय सन्तानहरूमा स्वागत छ। आज परमेश्वर तपाईको निम्ति यस्तो अद्भुत वचन दिनुहुनेछ। यो साँच्चै नै आश्चर्य र आनन्द हुनेछ, किनकि यो वचन संसारको व्यक्तिले लेखिएको झुट्टो वचन होइन। यो त स्वयं परमेश्वरको तर्फबाट आएको पवित्र वचन हो। यो वचन ग्रहण गर्नुहुन्छ त साँच्चै जीवनमा कार्य हुनेछ। परमेश्वरद्वारा यहाँ त्यो बेला चेलाहरूलाई र यस बेला हामीलाई भन्दै हुनुहुन्छ, तिमीहरूको शोक पीडामा छौ भने आनन्दमा परिणत हुनेछ र उहाँको स्वर्गीयमय प्रार्थनाको बारे स्पष्ट गर्नु भएको छ। साथै यस वचनलाई आत्मामा जमिन बनाएर ग्रहण गर्नुहोस् र प्रशस्त फल फलाउनुहोस् भन्दै यूहन्ना 16:17 यसरी भन्नुहुन्छ, शोक आनन्दमा परिणत। तब उहाँका कुनै कुनै चेलाहरूले एक अर्कालाई भने, उहाँले हामीहरूलाई यो भन्नुभएको के हो? अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ, अनि फेरि अलि बेरपछि तिमीहरू मलाई देख्नेछौ, र किनकि म पिता कहाँ गइरहेको छु। तिनीहरूले भने, उहाँले अलि बेरपछि भन्नुभएको के हो? हामी जान्दैनौ उहाँ के भन्दै हुनुहुन्छ। तिनीहरूले उहाँलाई सोध्ने इच्छा गर्दैछन् भन्ने येशूलाई थाहा भयो र उहाँले भन्नुभयो, अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ अनि अलि बेरपछि मलाई देख्नेछौ भन्ने कुराको अर्थ के हो भन्ने विषयमा के तिमीहरू आपसमा बहस गरिरहेका छौ? साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, संसार रमाउनेछ। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनकि तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरा तिनी हर्षित हुन्छिन्। यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूको हृदय आनन्दित हुनेछ, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन। त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्दछौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ। माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूर्ण होस्। यी कुरा मैले तिमीहरूलाई दृष्टान्तमा भनेको छु, तर समय आइरहेको छ जब म तिमीहरूसँग फेरि दृष्टान्तमा बोल्ने छैन, तर पिताको विषयमा तिमीहरूलाई स्पष्ट बताउने छु। त्यो दिन तिमीहरूले मेरो नाउँमा माग्नेछौ, म तिमीहरूका निम्ति पितासँग बिन्ती गरिदिनेछु भनी तिमीहरूलाई भन्दिन, किनभने पिता आफैले तिमीहरूलाई माया गर्नुहुन्छ, किनकि तिमीहरूले मलाई माया गरेका छौ र म परमेश्वरको तर्फबाट आए भनी विश्वास गरेका छौ। म पिताबाट आए अनि संसारमा आएको छु र म फेरि संसारलाई छोडेर पिता कहाँ जाँदैछु। उहाँका चेलाहरूले भने, अब तपाईँ स्पष्ट बोल्दै हुनुहुन्छ, दृष्टान्तमा होइन। अब हामीहरूले बुझ्यौं, तपाईँ सबै कुरा जान्नुहुन्छ अनि तपाईँलाई कसैले सोध्ने आवश्यक छैन। यसैले हामी विश्वास गर्छौं कि तपाईँ परमेश्वरबाट आउनु भएको हो। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के तिमीहरू अब विश्वास गर्दछौ? हेर, समय आइरहेको छ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरपष्ट भई आफ्नो ठाउँमा जानेछौ र मलाई एक्लै छोड्नेछौ, तैपनि म एक्लो छैन, किनभने पिता मसँग हुनुहुन्छ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई संकष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आफ्नो निम्ति येशूको प्रार्थना। यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाल्नुभयो र भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईका पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईको महिमा प्रकट गरोस्, किनकि तपाईले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईले उसलाई दिनुभएको सबैलाई उसले अनन्त जीवन दियोस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाई एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईले पठाउनु भएको येशू मसीहलाई चिनुन्। जुन काम तपाईले मलाई दिनुभयो त्यो पूरा गरी तपाईलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईको सम्मुख मेरो जुनमाथि थियो, त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। चेलाहरूको निम्ति परमेश्वरको प्रार्थना र यस बेला हाम्रो निम्ति उहाँको प्रार्थना। संसारबाट जुन मानिसहरू तपाईले मलाई दिनुभयो, तिमीहरूलाई तपाईको नाउँ मैले प्रकट गरिदिएको छु। तिमीहरू तपाईका थिए अनि तपाईले तिनीहरूलाई मलाई दिनुभयो र तिनीहरूले तपाईको वचन पालना गरेका छन्। तिमीहरूलाई अब थाहा छ कि तपाईले मलाई दिनुभएको प्रत्येक कुरा तपाईबाट आएको हो, किनभने जुन बाणी तपाईले मलाई दिनुभयो मैले तिनीहरूलाई दिएको छु र तिनीहरूले ती ग्रहण गरेका छन्। म तपाईबाट आएको हुँ भन्ने तिमीहरूले साँच्चै जानेका छन् अनि तपाई मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरेका छन्। म तिमीहरूका निम्ति प्रार्थना गर्दछु, संसारको निम्ति म प्रार्थना गर्दिन, तर तिमीहरूका निम्ति जसलाई तपाईले मलाई दिनुभएको छ, किनकि तिनीहरू तपाईकै हुन्। मेरा सबै जे छन् तपाईकै हुन् र तपाईका जे छन् मेरा हुन्। मेरा महिमा तिमीहरूका प्रकट भएको छ। म फेरि संसारमा रहँदिन, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाई कहाँ आइरहेको छु। पवित्र पिता, तपाईले मलाई दिनुभएको तपाईको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हुन्। जबसम्म म तिनीहरूसँग थिए, तपाईले मलाई दिनुभएको तपाईको नाउँमा तिनीहरूलाई सुरक्षित राखे, तिनीहरूको रक्षा गरे अनि तिनीहरूमध्ये विनाशको छोरा बाहेक अरू कोही नष्ट भएनन्, किनकि धर्मशास्त्र पूरा हुन आवश्यक थियो। तर अब तपाई कहाँ आइरहेको छु। संसारमा हुँदा यी कुरा म बोल्दछु कि तिनीहरूमा मेरो आनन्द पूरा होस्। मैले तिमीहरूलाई तपाईको वचन दिए, तर संसारले तिनीहरूलाई घृणा गरे, किनकि तिनीहरू संसारका होइनन् जसरी म संसारको होइन। तपाईले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिन, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राख्नुहोस्। तिनीहरू संसारका होइनन् जस्तो म पनि संसारको होइन। तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्। तपाईको वचन सत्य हो। जसरी तपाईले मलाई संसारमा पठाउनुभयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। तिनीहरूको खातिर म आफैलाई पवित्र पार्दछु, ताकि तिनीहरू पनि सत्यमा पवित्र हुन्। सबै विश्वासीहरूका निम्ति येशूको प्रार्थना। म यिनीहरूको निम्ति प्रार्थना गर्दिन, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्दछु कि तिनीहरूका सबै एक हुन्। हे पिता, जसरी तपाई ममा हुनुहुन्छ र म तपाईमा, यसरी नै तिनीहरूका पनि महिमा हुन् र तपाईले मलाई पठाउनुभयो भनी संसारले विश्वास गरोस्। जुन महिमा तपाईले मलाई दिनुभएको छ, मैले तिमीहरूलाई दिएको छु, ताकि तिनीहरू एक भए झैँ तिनीहरू पनि एक हुन्। म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हुन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तै तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। पिता, म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहन् र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। धार्मिक पिता, संसारले तपाईँलाई चिन्दैनन्, तर म तपाईँलाई चिन्दछु अनि तपाईँले मलाई पठाउनु भएको हो भनी यिनीहरूले जान्दछन्। मैले तपाईँको नाउँ यिनीहरूमा प्रकट गरे अनि तपाईँको नाउँ यिनीहरूमा प्रकट गराइरहेको छु, ताकि जुन प्रेमले मलाई तपाईँले प्रेम गर्नुभयो त्यो तिनीहरूमा रहोस् र म तिनीहरूमा रहूँ। परमेश्वर पितालाई धन्यवाद। आजको यसै वचन हाम्रा गुरु मसीह येशूले उहाँको अन्तिम घडीमा गर्नुभएको प्रार्थना हाम्रो निम्ति र त्यस बेला चेलाहरूको निम्ति यसरी प्रार्थना गर्नुभएको थियो भनी स्पष्ट पारिएको छ। र आजको यसै स्वर्गको अद्भुत र महिमामहित बाणीले र वचनले हजुरहरू सम्पूर्णमा बुद्धि, ज्ञान, चेतना, आशिष, उन्नति, चंगाई, घर परिवारमा सुख, शान्ति, आनन्द र परमेश्वरद्वारा गर्नुभएको आशाको परिणत र विश्वासको प्रार्थनाद्वारा हजुरहरूमा भरिपूर्ण आशिष आइसक्यो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।